श्रद्धाञ्जली। र अहिले हामीले चाहिँ पोष्टमार्टम सुरु गरिसकेका छौँ र एन्टिमोर्टम डाटा पनि लिने प्रक्रिया सुरु भइसक्यो। र अहिले हामीले दुईवटा बडी हेऱ्यौँ र दुईवटा बडी हेर्दाखेरि चाहिँ त्यो चिनिने अवस्थामा छैन। र अहिले हामी चाहिँ यो आज चाहिँ चारवटा बडी हामी गर्ने कोसिस गर्छौँ। अब त्यो चारवटा बडी कहिलेसम्म सिद्धिन्छ होइन, अब सकेसम्म चाहिँ आज हामीले जुन सुरु गर्नको लागि जुन बडीहरू निकाल्यौँ फ्रिजबाट, त्यो चारवटा बडी चाहिँ हामी आज कम्प्लिट गरेर मात्रै हामी जान्छौँ र भोलि फेरि 8 बजे फेरि हामी चाहिँ पोष्टमार्टम प्रोसेस चाहिँ सुरु हुन्छ।
कति दिन लाग्ने के सम्भावना छ?
अब एउटा बडीको लागि चाहिँ सालाखाला 4 घन्टा लाग्छ होइन, त्यही भएर 18वटा बडीको लागि 72 घन्टा लाग्छ। तथापि हामीले चाहिँ हाम्रो जनशक्ति कम भएको कारणले गर्दाखेरि पाटन अस्पताल, त्यसपछि भक्तपुरबाट, त्यसपछि धुलीखेल अस्पतालबाट र पोखराबाट समेत हामीले चाहिँ चिकित्सक चाहिँ हामीले चाहिँ बोलाएका छौँ र उहाँहरू भोलिसम्म आइपुग्दै हुनुहुन्छ। र सकेसम्म 72 घन्टा पनि नलागोस्, चाँडोभन्दा चाँडो चाहिँ हामीले चाहिँ पोष्टमार्टम प्रक्रिया पुरा गरेर र आफन्तजनहरूले दिनुभएको विवरणहरूसँग म्याच गरेर, म्याचिङ गराएर चाहिँ सकेसम्म हामी चाहिँ चाँडो गर्न चाहिँ कोसिस गर्छौँ।
एउटा बडीलाई चाहिँ कति टाइम लाग्नेछ?
एउटा बडीलाई सालाखाला 4 घन्टा जति टाइम लाग्छ।
4 घन्टा।
हजुर,
कति सब कतिको जलेको छ?
सब एकदमै धेरै जलेको छ होइन। र आफन्तजनहरूलाई देखाउनुभन्दा अगाडि चाहिँ हामी चाहिँ अलिकति कस्मेटिक सर्जरी के गर्न मिल्छ होइन, अलिकति रिप्रेजेन्टेबल बनाएर मात्रै हामी आफन्तजनलाई देखाउँछौँ।
कतिजना खट्नु भएको छ डाक्टर साहब?
अहिले हामी 25 जना खटेका छौँ। हजुर
आज भोलि पर्सि नै काम हुन्छ?
हजुर,
आज भोलि र पर्सि नै।
आज भोलि पर्सि नै हुन्छ होइन, लगातार हुन्छ। तर अब आज हामी जति सुरु गरेका छौँ नि होइन, त्यो नसिधाइकन हामी जाँदैनौँ, भोलिबाट फेरि अर्को नयाँ सुरु गर्छौँ।
आज कति टाइम लाग्छ यो सबै सकिन?
अब त्यो बडीको अवस्था हेरेर हुन्छ होइन, अब कुनै एकदमै धेरै जलेको छ भने धेरै नै टाइम लाग्छ होइन। अब अहिले निकालेको मध्येमा चाहिँ अलिकति धेरै नै जलेको भएर टाइम चाहिँ लाग्छ होइन। अब सायद राति कतिसम्म हुन्छ यकिनको साथ भन्न सक्दिनँ, तर हामी त्यो सिधाएर मात्रै जान्छौँ। आज निकाले अहिले जुन हामी अहिले परीक्षण गर्दैछौँ त्यो परीक्षणको चाहिँ 100% चाहिँ जलेको छ।
कति प्रतिशत जति जलेको छ अहिले आएको?
भनेपछि शनाखतको लागि चाहिँ डिएनए टेस्टमै जानुपर्ने अवस्था हो।
डिएनए टेस्ट चाहिँ कस्तो हुन्छ भने पहिचानका चाहिँ 3वटा आधार हुन्छन्। एउटा चाहिँ फिङ्गर प्रिन्ट भयो, अर्को चाहिँ डेन्टल इन्फर्मेसन दाँतको चाहिँ, र अर्को चाहिँ डिएनए एक्जामिनेसन हो। डेन्टलकोबाट र फिङ्गर प्रिन्टबाट र शरीरमा भएको चाहिँ चिनिने लक्षणहरू, चिनिने साइनहरू, जस्तै कसैको कोठी होला, कसैको खतहरू होला होइन, कसैको ट्याटु होला, त्यस्तो चिजहरू छ। अथवा शरीरभित्र पनि कुनै प्रोस्थेसिसहरू होला, कुनै किसिमको इम्प्लान्टहरू होला, त्यसको भरमा चाहिँ आइडेन्टिफाई भएको खण्डमा डिएनएमा जानु परेन होइन। तर डिएनएमा जानु पऱ्यो भने चाहिँ यो डिएनएको आफ्नै एउटा चाहिँ टाइम लाग्छ। त्यो टिस्यु निकालिसकेपछि प्रोसेसिङको लागि नै एक हप्ता टाइम लाग्छ त्योबाट डिएनए निकाल्नको लागि। यदि डिएनएमा गएको खण्डमा चाहिँ 2 हप्ता भन्दा 2 हप्ता कम्तीमा टाइम लाग्छ डिएनएमा। तर हामी आशा गरौँ कि डिएनएसम्म जानु नपरोस् होइन। फिङ्गर प्रिन्ट, त्यसपछि डेन्टल इन्फर्मेसन र बडीमा पाएका जस्तै औँठी होला, त्यसपछि कुनै गरगहना होला, त्यसको आधारमा, हुलियाको आधारमा चाहिँ भएको खण्डमा चाहिँ चाँडै हामीले चाहिँ दिन सक्न मैले आशा गरेको छु।
हजुरको परिचय र।
म डाक्टर गोपाल कुमार चौधरी, विभागीय प्रमुख, फरेन्सिक मेडिसिन विभाग, शिक्षण अस्पताल।